हेलो गाइस, हामी बस पार्क घुम्नु आइरहेको छौँ।
बनाएको छ क्या रोड।
तपाईँहरूलाई हाम्रो नयाँ बस पार्क देखाउन गइरहेको छौँ गाइसहरू।
धरानको नयाँ बस पार्क।
पार्क यहाँको चाहिँ अब एकदम राम्रो घरहरू पनि आमामा रोडहरू जस्तो
यो साइडको भाइब्स राम्रो छ कि
सिधै जाँदैछौँ हामी। आज छुट्टीको सदुपयोग गरेर हाम्रो नयाँ बस पार्क त्यहाँ छ। अब हामी उताबाट घुमेर तपाईँहरूलाई देखाउने छौँ हाम्रो धरानको सान नयाँ बस पार्क।
होइन? यहाँ बस पार्क के आउँदैन, यहाँ सबै सटरहरू बनाइसक्नु।
भाडामा छ यहाँ आउनु अरे गङ्गा लक्ष्मी चोक। आमामा ल हामी प्रस्थान गऱ्यौँ है हाम्रो नयाँ बस पार्कमा।
लु
गाइजहरू तपाईँहरूले देख्नुभएको छ, धरानको वासीहरूले चाहिँ देखेको छ, तर अरूहरूले चाहिँ देख्नु भएको छैन होला।
कस्तो दामी छ नि,
हेर्नु होला राम्ररी, म देखाउने कोसिस गर्दछु।
दामी बनाएको छ है। म पनि भित्र त पसेको छुइनँ कि, आज पस्किनु पऱ्यो।
ल अगाडि
अन्त आज पस्किनु पऱ्यो, म पनि पसेको त छुइनँ। दिने हो कि नदिने, दिन्छ होला।
यस दिन्छ, पुगिरहेछ त।
जे होस् यस्तो लाग्यो मलाई अहिलेसम्म धरानमा बस पार्क चाहिँ साँच्ची पहिलादेखि बस पार्क बस्छ भने तर बस पार्क थिएन नै रहेछ, अहिले बनेछ।
म हो धरानको बस पार्क यहाँ रुङ्ने। यस
हर्क साम्पाङले बनाइदिएको बस पार्कै यो चाहिँ
गाइजहरू घुम्नु आउनु होला, घुम्नु पनि लागि राम्रो।
दामी बनाएको रहेछ है।
अगाडिको अहिले
नचलिने निस्किने के हो।
ल घुमाउने पनि मजाले छ ठुलो।
यहाँ हेर्न, यहाँभित्र
यस ल हामी
अन्डरग्राउन्ड पार्किङ गर्नु पऱ्यो। वाउ राम्रो रहेछ यार अन्डरग्राउन्ड पार्किङ।
ल हामी अन्डरग्राउन्डभित्र पनि छिरिसक्यौँ गाइजहरू। सिसी क्यामेरा पनि छ यहाँ, सिसी क्यामेरा, सिसी क्यामेरा।
झन्डै यहाँदेखि झाऱ्यो यार।
हामी झन्डै गयौँ है यहाँ मुनि नदेखेर गाइजहरू, बस पार्कले गर्दाखेरि।
ओए सिधै चलेको झन्डै कटार्दियो यार।
यता एक ल ल
ओए आज त हाम्रो सिसी क्यामेराको अगाडि एक्सिडेन्ट हुन्छ त बाबाले।
दामी बनाइरहेको छ।
जस यहाँ कति पर्सेन्ट अब प्रायः लगभग कति पर्सेन्ट त काम सकिसकेको छ होइन, अहिले केही पर्सेन्ट होला।
सकिसक्यो। यहाँदेखि ठिक्क अहिले निक्लिन्छ रोड।
उता फेरि उयो बनाउँदैछ रोड त्यहाँ माथि ड्रेन सेन।
गुड, राम्रो हो। हाम्रो धरान विकसित हुँदैछ, विकसित।
यहाँदेखि त्यहाँसम्म अस्ति नै यही जग्गाको विवादहरू आएको होला नगरपालिकामा होइन।
खोलाको होला।
यो पनि
ल हाम्रो चाहिँ ठुलो बस पार्क बनिसकेको छ। खाना हुनेले
यो जग्गामा चाहिँ ओइ हेर्न, यो जग्गामा चाहिँ माटो हालेर माथि उठाएको हो यो कि के हो?
होला, उठाएको होला, हाइट बनाएर डाउन छ।
अलिक तल छ नि तिनीहरू है।
जस राम्रो है, एयरपोर्टभन्दा पनि राम्रो बनाइरहेको छ।
राम्रै हो जस। यार एयरपोर्ट जस्तो बनाइरहेको छ होइन।
है एयरपोर्टभन्दा पनि हाम्रो धरानको सान है बस पार्क।
बस पोर्ट हो यो, बस पोर्ट राम्रो बनाएको जस दामी लाग्यो। वा
जस इन्ट्रीहरू उता यताउति गर्ने गेटहरू पनि चारैतिर।
तर यस्तो हो क्या, अब यो बस पार्क चल्नु थाल्यो जस्तो फोहोर बनाउँछ नि यहाँ फेरि है, सिधै सिधै भन्दाखेरि फेरि यस्तो फोहोर बनाउँछ।
राम्रो रहेछ।
यो के हो यो?
पानीको रहेछ।
राम्रो तरिकाको राम्रो छ नि, दामी देख्छ नि, दामी देख्छ। मान्छे कहीँदेखि आउँदा पनि सजिलो हुन्छ क्या।
सजिलो भयो, जस घुमाउनुको लागि चाहिँ राम्रो छ।
सबै यो पोलमा सिसी क्यामेरा लगाएको रहेछ है।
सिसी क्यामेरा राम्रो हो, सिसी क्यामेरा लगायो भने त राम्रो त नि।
यार किन भन्दाखेरि कतिखेर को मान्छे काँडे के गर्छ, हामीलाई चाहिँ छिरो भन्दा कारवाही गर्ने पनि छैन फेरि।
यहाँ यसै उयो गर्न फोटो एक क्लिक।
है
ल हामी आइसक्यौँ है नयाँ बस पार्कमा गाइजहरू। लु हामी दुईजना चाहिँ फाइनली नयाँ बस पार्कमा आइसक्यौँ गाइजहरू। त्यसो गरेको।
बवाल बनाएको छ बवाल।
यो चाहिँ हाम्रो बस पार्कको पछाडिको भाग हो। तपाईँहरूलाई हामी अगाडिको भाग देखाउँछौँ कहाँबाट आउँछ। दुईवटा बाटो छ, उता अगाडिबाट एउटा बाटो छ। अब यता अब यहाँ चाहिँ पार्किङ गर्ने छ भित्र, यसो भाग देखिहाल्नुभयो।
तपाईँले अगाडिको भाग पनि देखिहाल्नुहुन्छ होइन, यो पछाडिको भाग पनि भित्री भाग यो।
अब यो पछाडिको जताबाट चारै दिशाबाट निक्लिने बाटो बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ। हाम्रो धरानको सान अब यो हाम्रो बस पार्क एकदम राम्रो बनाएको छ। त्यस यहाँ रुङ्ने सुङ्ने काउन्टरहरू दामी छ हाम्रो।
योभन्दा पनि यहाँ माथिदेखिको होइन, यहाँदेखिको राम्रो देख्छ क्या।
धरान बस
रेलवे ए धरान बस टर्मिनल क्या,
टर्मिनल।
धरान बस टर्मिनल है यो चाहिँ।
यहाँ गाइजहरू आमा यस्तो दामी बबाल छ के हाम्रो यो
दामी छ है अगाडिबाट पनि राम्रो देखेको है।
एयरपोर्टभन्दा दामी छ बनाएको छ इन्टर। दामी छ। यहाँ बाटो छ, यो माथिबाट यता बरगाछीबाट आउने, यताबाट आउने भए तिन कुनेको बाटो यस्तो छ बाटो छ।
यहाँबाट इन्ट्री बाटो यहाँ छ। अब हामी फर्केको हाम्रो नयाँ बस पार्क हेरेर पनि गाइजहरू
गाइचो।
जाँदैछौँ। एकदम राम्रो छ। यहाँ हाम्रो पकेटा सेकुवा, सुप लोकल। यहाँ चाहिँ हाम्रो पापड छ, यहाँ चाहिँ पखेटा सेकुवा छ अरे।
सारेलाई मैले
अब उठ्दिनँ भने कम खोर्सानी टोक्नु पाए त दामी हुन्छ।
आच्या त्यो खुर्सानी पिरै छैन।
हो र, त्यो म्यागी खान्छु हुन्छ।
मैले मेरो गाउँमा काम गरौँ।
यो त नेचुरल ब्युटी छ त, त्यो आउने त आइहाल्छ नि अलिअलि त।
अहिले त छैन है नेचुरल ब्युटी। पहिला चाहिँ पहिला।
हेलो गाइस, आज चाहिँ हामी यहाँ भाउजूकोमा स्पेसल खाना खान आइरहेको छौँ।
थोरै हाल्दै धेरै नहाल्दै, म सब्जी धेरै मन पर्दैन।
थुक्कै मासु नआइकन भात नखान लाउँछ लाउँदैन कि। चेस गर लु दुईजना चेस। खै होइन त्यहाँ होइन, उयो खरबुजा चेस गर न, खानेकुरा चेस गर त, तिनीहरूलाई गर्नु पाउँदैन।
चियर्स। खै चियर्स।
चेस गर न त्यहाँ बहिनीसँग, बहिनीलाई माया गर्दा, बहिनीलाई माया त्यसरी होइन, त्यसरी होइन, माया मुवा गर्दा मुवा।
बिस्तारै न, माया गर बहिनीलाई भन्न। जाऊ बहिनीले बहिनीलाई माया गर, जाऊ जाऊ बहिनीलाई माया गर्दा जाऊ जाऊ पक्र पक्र।
नगर। आज यहाँ के अरे दाई बहिनीको चट्टी कलर छ। बहिनीलाई नगर, अहिले म पिँढे खान्छु आर्यनले। बहिनी
झर्नु भयो दादा, दादा झर्नु भयो।
आर्यन
हजुर हजुर। कसले छोरा? बुनुले बहिनीलाई माया गर नि त।
बहिनी चढ्नै हुँदैन म।
खै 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 फेरि आर्यन झर्छ होला हौ।
माथि चढ्नु माथि।
आर्यन होइन, आर्यन।
आर्यन आर्यन
देनसारो कान्छी हो।